आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले जुन राजावादीको चैत 15 गते आन्दोलन भयो, त्यो आन्दोलनपछि धेरै कुराहरू चाहिँ विश्लेषणको तहमा भइरहेका छन्। अब जुन हिंसात्मक बन्यो, केही दुईजना व्यक्तिको ज्यान गयो, त्यसपछि त्यसको सम्पूर्ण जिम्मा सरकारले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ सरकारले भनिरहेको छ। आन्दोलन यद्यपि अहिले पनि जारी छ। त्यो आन्दोलनकै विषयमा केन्द्रित रहेर हामी आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले स्थायी समिति सदस्य पूर्व मन्त्री हुनुहुन्छ कर्ण थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अस्ति चैत 15 को जुन आन्दोलन राजावादीको भयो, यसलाई तपाईँले आफैले चाहिँ कसरी हेर्नु, विश्लेषण गर्नुहुन्छ?
चैत्र 15 गतेको गतिविधि, त्यहाँ प्रकट भएको व्यवहार, हामीले देख्नु परेको हिंसा, आगजनी, लुटपाट, यो सबै चिजलाई हेर्दाखेरि त्यसलाई राजनैतिक आन्दोलनका रूपमा विश्लेषण गर्न, व्याख्या गर्न मिल्दैन। सुनियोजित रूपमा आक्रमण गर्ने, हिंसा फैलाउने, आतङ्क सिर्जना गर्ने, त्यो उद्देश्यबाट प्रेरित झुन्ड, भिड, त्यो भिडलाई निर्देशित गर्ने मान्छे सबभन्दा अराजक ढङ्गले प्रकट हुने, गाली गलौजको तहबाट स्थापित भएको नकारात्मक प्रकारको मनोविज्ञान र असन्तुष्टिलाई सङ्गठित गर्ने दुर्गा प्रसाईबाट प्रशिक्षित, निर्देशित र उनी चाहिँ राजाबाट निर्देशित। जुन राजाका बारेमा हामीले अलि चर्चा गर्ने हो भने एक त म के भन्छु भने सुरुमै राजा भनेको मान्छे होइन। राजा स्वयंले भनेको र राजा मान्नेहरूले भनेको के हो भने ईश्वरको प्रतिनिधि, विष्णुको अवतार होइन।
विष्णु भगवान अवतार
भनेपछि अहिलेको युग भनेको यो 21औं शताब्दी हो र यो 21औं शताब्दी भनेको के हो त भन्दा विज्ञान र प्रविधिले विकास गरेका कारणले मात्रै होइन। कुनै पनि चिजलाई मान्ने भनेको तर्कले, तथ्यले, अध्ययनका निचोड र निष्कर्षहरूका आधारमा र विज्ञानले प्रमाणित गरेको, राजनीतिक शास्त्रले प्रमाणित गरेका तथ्यहरूलाई विश्वास गर्ने युग भनेर बुझ्नुपर्छ।
ओके,
अनुमानका भरमा, भनिदिएका भरमा या कुनै आवेगमा या उत्तेजनामा या कुनै लोभमा परेर कुनै चिजलाई विश्वास गर्न नमिल्ने युग हो यो 21औं शताब्दी भनेको। त त्यसैले अब अहिलेको हकमा राजाका बारेमा भन्नु न, अब राजा भनेको त मान्छेका लागि प्रयोग हुने शब्दावलीभन्दा फरक शब्दावलीहरूको प्रयोग गर्नुपर्ने। मान्छे भन्नेको छैन त राजा, राजा बस्ने ठाउँ राजदरबार, राजाले खाने अब जिउनार, आइसियोस्, गइसियोस्, उठिसियोस्, बसिसियोस्, अर्थात् भाषा पनि फरक, गरिबक्सियोस्।
अझ गरिबक्सियोस्।
त्यसपछि अब चलन पनि फरक, उहाँलाई नमस्कार गर्न मिल्दैन, अङ्कमाल गर्न मिल्दैन, हात मिलाउन मिल्दैन, भन्नाले जनताभन्दा फरक, जनताभन्दा फरक रहने खालको प्रणालीलाई अहिलेको युगमा कसैले पनि मान्दैन। कुनै बेलामा चेतनाको कमी भएको र इतिहासको एउटा निरन्तरतामा शक्तिमा आएको त्यो शक्तिलाई मान्नेहरू हुन्। राजतन्त्रवादी यो संसारमा कोही पनि छैनन्। त्यो तन्त्र हो, त्यो वाद होइन, त्यो कुनै विचारसँग सम्बन्धित छैन। एउटा समयक्रममा जनताको असचेतन स्थितिमा एउटा तन्त्र आयो, त्यो तन्त्रबाट लाभान्वित हुने मान्छेहरू, त्यसलाई सेवा गर्ने, त्यसबाट लाभ प्राप्त गर्ने त्यो तन्त्रका आसेपासेहरू, सेवकहरू ती मात्रै छन्। हो, ती मान्छेले हिजोकै त्यस्तै प्रकारको त्यो युग, त्यो पुरानो युगको स्मरण गरेर त्यो तन्त्र फर्काउने भनेपछि उनी कुनै राजनीतिक विचार, कुनै सैद्धान्तिक अवधारणा, कुनै दार्शनिक मान्यता, नेपाल बदल्ने कुनै सोच, नेपाल बदल्ने कुनै योजना, त्यस्तो केही पनि नभएको, त्यस्तोबाट निर्देशितले के गर्ने भयो त भन्दा अहिले यो लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जुन ढङ्गले कामहरू अगाडि बढ्नुपर्ने थियो त्यो नभएको बेलामा यसबिचमा ग्याप भयो। त्यो राजतन्त्र भनेको हिजो कस्तो थियो भन्ने नजान्ने नयाँ पुस्ता आयो।
हो। त्यो पुस्तालाई उत्तेजित पारेर, आवेगमा ल्याएर, असन्तुष्टिलाई सङ्गठित गरेर अनि आन्दोलन भनेको हुनाले त्यो राजनैतिक आन्दोलनका रूपमा अगाडि बढेन र त्यो दिनको घटनालाई जति कुनै शब्दावलीले भर्त्सना गरेर, विरोध गरेर, निन्दा गरेर पनि नपुग्ने त्यस प्रकारको आतताई हिंस्रक घटनाका रूपमा म त्यसलाई चित्रित गर्छु।
अब त्यो आन्दोलन जब चैत 15बाट अब राज संस्था फर्काउने आन्दोलन, राजतन्त्र फर्काउने आन्दोलन सुरु गर्ने भनिएको थियो, तर सुरुकै दिन त्यस्तो किन हुन गयो त? जस्तै यसको त एकदम प्रक्रिया लामो छ नि त। जस्तै 62-63को आन्दोलन पनि 19 दिनसम्म त कम्तीमा चल्यो, धेरै चल्दै चल्दै आएर अलिक मुखरित चाहिँ 19 दिनसम्म त चल्यो। यो त पहिल्यै दिन यस्तो खालको चाहिँ कसरी हुन पुग्यो त यो?
त्यो राजनीतिक सोचमा आधारित नभएको, भोलि समाज हामीले यस्तो बनाउँछौँ भन्ने प्रकारको कुनै सोचमा आधारित नभएको अराजनैतिक झुन्डले गर्ने यस्तै हो। उनीहरूले त भनेका के थिए भने 15 गते काठमाडौँ कब्जा गर्ने, नेताहरूका घर कब्जा गर्ने, पार्टी कार्यालयहरू कब्जा गर्ने, अनि उच्च पदस्थ सबै जति पनि अङ्ग निकायका मान्छेहरूमाथि पनि हमला गर्ने र लुटपाट मचाएर त्यसपछि एउटा आतङ्कको स्थिति सिर्जना गरेपछि यिनीहरूको प्लान मैले सुन्दाखेरि के बुझ्दैछु भने अनि देश अस्तव्यस्त र आतङ्कको स्थिति भयो भने नेपालको सेनाले त्यसपछि हस्तक्षेप गर्छ, अर्थात् सुरक्षा अङ्गले चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्दैन,
ब्याक हुन्छ।
त्यो ब्याक हुन्छ। अनि त्यस अवस्थामा अब चाहिँ सेनाले नै, सेनाको सहयोगमा राजा आउँछ भन्नाले एउटा परिकल्पना कि
त्यही 15 गते
15 गते त्यो गर्ने, त्यसपछि चाहिँ धेरै दिन चल्दैन। त्यो दुर्गा प्रसाईले कतिपय ठाउँमा बोलेको सुन्दाखेरि अब त्यो विद्रोह भनेका छन्, त्यो विद्रोह भन्ने शब्दावलीको दुरुपयोग गरेका छन्। जनताको विद्रोह भनेको त्यस्तो प्रकारको हुँदैन। अब दुर्गा प्रसाई आफै व्यक्तिका बारेमा चर्चा गर्न नपर्ने हो, तर यो नयाँ पुस्तालाई के थाहा छैन भने कस्तो प्रवृत्तिको मान्छेले, कस्तो चिन्तन भएको, कस्तो विचारधारा भएको मान्छेले गरेको अगुवाई सफल हुन्छ, कस्तो चाहिँ सफल हुँदैन भन्ने नथाहा पाउने एउटा अल्लारे जमात भएको हुनाले त्यो अल्लारे जमातलाई म तिनीहरूलाई कुनै घृणाको भावले होइन, सचेतनताका हिसाबले के भन्न चाहन्छु भने यो समयको बर्बादी मात्रै हुन्छ। यस्तो प्रकारको यो भिडको मनपरी तन्त्रले समाज बदलिँदैन। उनीहरूलाई खोजिराखेका छन्, समाजको बदलाव खोजिराखेका छन्, उनीहरूले न्यायको कुरा खोजिरहेका छन्, उनीहरूले समानता होस् भन्ने खोजिरहेका छन्, उनीहरूले अवसरको खोजिरहेका छन्, उनले चाहिँ रोजगारी खोजिरहेका छन्, उनले चाहिँ नेपालमा सम्मानित जीवन जिउने त्यो चिज अहिले युवाले खोजिरहेको छ, देशले खोजिरहेको छ, देशको नागरिकले खोजिरहेको छ। तर कहाँ हिँडिरहेका छन् त भन्दाखेरि त्यो चिज प्राप्त हुने बाटोमा हिँडिरहेका छैन।
राजतन्त्र फर्किने भन्नाले अब हिजोको जस्तो कसरी फर्किएला त्यो थाहा भएन, फर्किन्छ कि फर्किँदैन त्यो पनि भनिदिनु। र एउटा नवीनतम समझदारी बनाएर सबै एकै ठाउँ बसेर जाऊँ भन्ने खालको कुराहरू पनि आइरहेछ, यसमा तपाईँको के छ भने?
राजतन्त्रका विभिन्न प्रकारका रूप र स्वरूपहरू नेपाली समाजले भोगिसकेको छ। अहिलेसम्म नेपाली समाज जुन बन्यो र राज्य व्यवस्थाको सुरुवात भयो, चाहे गोपाल वंश भन्नु, चाहे अब किराँत भन्नु या लिच्छवी भन्नु या मल्ल भन्नुहोस्, शाह वंश भन्नुहोस्, त्यो बिचको राणाको अवधि भन्नुहोस्, यी सबै तन्त्रहरू भनेका राजतन्त्र नै हुन्। त्योभन्दा पछि 46 सालभन्दा पछि पनि हामीले संवैधानिक राजतन्त्र, राज संस्था भन्नेहरू पनि अहिले छन् नि, त्यसलाई पनि हामीले भोग्यौँ, देख्यौँ, हामीले त्यो सम्झौता पनि गऱ्यौँ। त्यो बेलाका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र त्यो बेलाको वामपन्थीहरूको अलग ध्रुव थियो, वाम घटकहरूको, अनि त्यसले पनि त संयुक्त जनआन्दोलन गर्यो र त्यो एउटा सम्झौतामा 2046 सालमा हामीले टुङ्ग्यायौँ। संवैधानिक रूपमा संविधानको दायराभित्र राजा रहुन् भनेर हामीले त्यसलाई मान्यौँ नि। उद्देश्यका हिसाबले, लक्ष्यका हिसाबले, सिद्धान्तका हिसाबले नेपालको कुनै पनि कम्युनिस्ट पार्टीले राजा मान्दैन, जुनै किसिमको राजा होस्। तर त्यो चाहिँ एउटा शक्ति सन्तुलनको विशेष अवस्था थियो र जुन संविधान 2047 सालमा त्यो बेलाको आयोगबाट बन्यो, त्यो पनि त हामीले हेऱ्यौँ नि त।
त्यही बेलाको एउटा चर्चा धेरै नभएको एउटा चिज म तपाईँलाई आज भन्न चाहन्छु। ज्ञानेन्द्रहरू त त्यो बेलामा सम्झौतामा पनि जानु हुँदैन भन्ने यिनीहरू हाइडलाइनरहरू थिए। वीरेन्द्र जस्तो उनीहरूकै भाषामा लुते भन्थे उनीहरूले, होइन, यो कुनै शासकीय गुण नभएको राजा भनेको त महेन्द्र जस्तो त्यो जनताको अधिकार खोसिएको थियो नि 17 सालमा, हो त्यस्तो हुनुपर्छ भन्थे। हो ज्ञानेन्द्रले त्यो बेलामा के भनेका थिए र ज्ञानेन्द्रको समूहले भित्र के भन्थ्यो अरे भन्दाखेरि म सक्कली रूपमा महेन्द्रको असली के अरे पुत्र म हुँ, यो वीरेन्द्र भने त यो कुनै ढाँचा काँचै नभएको, राजनीतिक सोचै नभएको भन्थे। भन्नाले यिनीहरू पहिलेदेखि नै 2046 सालको जुन सम्झौता गर्नु परेको थियो बहुदलीय व्यवस्था स्थापनाको, त्यो बेलामा पनि यो पन्थी जो ज्ञानेन्द्रले नेतृत्व गरेको, ज्ञानेन्द्र शाहले नेतृत्व गरेको पन्थी चाहिँ त्यो बेलासम्म असहमत थियो। र उनीहरू के गर्दै थिए त भने वीरेन्द्र जीवितै छँदा 56 सालको चुनावभन्दा ठिक अगाडि नै वीरेन्द्रलाई नै उचालेर यस्तो पनि तपाईँ राजा भएर बस्ने, यो त गणतन्त्र के अरे राजनीतिक दलहरूले त देश समाप्त पारिसके, यिनीहरूको निष्कर्ष यो कुनै नयाँ होइन, यो उहिलेदेखिको। वीरेन्द्र लगभग तयार भएको खालको परिस्थिति थियो र जसका कारणले गर्दाखेरि 56 सालमा नेकपा एमाले विभाजित भएको थियो र त्यो निर्वाचनमा नेपाली काङ्ग्रेससँग सरकारमा गएर त्यो निर्वाचन नगर्न सकेको भए 56 भन्दा अगाडि नै पछि ज्ञानेन्द्र शाहले जुन टेक ओभर गरे हो त्यो घटना पहिले हुन्थ्यो। यो घटनाको त्यति धेरै चर्चा भएको छैन। भन्नाले राजा वीरेन्द्रलाई पनि उनले चाहेर या नचाहेर त्यो बेला जो 2046 सालको सम्झौतामा आउन तयार भए हो त्यसमा पनि पुर्याउन नदिने र वीरेन्द्रलाई नै अगाडि सारेर यिनीहरूले ज्ञानेन्द्र शाहले नै अगाडि गर्न खोजेका थिए। अब त्यो पनि हामीले देख्यौँ। त्यसभन्दा पछि दरबारको हत्याकाण्ड भयो। अब यो कुरा पनि हामीले अलिकति यहाँ प्रश्न पार्नुपर्नेछ। ल ठिक छ, दरबारभित्रको हत्याकाण्ड कसले गर्यो? दिपेन्द्रले गरेको हो कि पारसले गरेको हो कि ज्ञानेन्द्रले गरेको हो कि, यस्तै नै छन् अहिले अनुमान। एउटा प्रतिवेदनले त दिपेन्द्रले नै गर्यो भन्यो, त दिपेन्द्रले गरे पनि त उनी त युवराज थिए त, राजा हुने मान्छे थिए। ज्ञानेन्द्रले गरेपछि पनि त जनताले गरेको त होइन, कुनै राजनीतिक दलले गरेको त होइन, कुनै पनि चरो मुसो समेत पनि कमिला समेत पनि त्यो दरबारमा प्रवेश गर्न नपाउने त्यस्तो सुरक्षा प्रबन्ध भएको ठाउँभित्र भएको घटना हो नि त। त्यो पनि त कुन बेलामा भएको हो नेपाली जनताले अहिलेका युवाहरूले थाहा पाउनु पऱ्यो नि त। राजा वीरेन्द्रै भएको बेलामा पनि हरेक शुक्रबार राज्यको पैसामा पार्टी हुन्थ्यो। पार्टीभित्र के के हुन्थ्यो त, के के खान्थे त? कमाएर खान्थे, कुनै श्रम गरेर प्राप्त गरेको कुनै आफ्नो लगानीबाट प्राप्त भएको चिज खान्थे कि के खान्थे त? हरेक शुक्रबार हुन्थ्यो नि त। यो त सबै नेपाली जनतालाई छर्लङ्ग छ नि त। हो त्यही दिन त्यही सधैँभरि हुने भोजलाई आधार मानेर घटना त दरबारभित्र घट्यो। भनेपछि त्यसले के देखाउँछ त भन्दा दरबारभित्र त दरबारको इतिहास, राजाको इतिहासलाई हेर्नुहुन्छ भने मोजमस्ती र षड्यन्त्र, षड्यन्त्रबाट सत्ता प्राप्त गर्ने, प्रतिस्पर्धा छैन उनीहरूको दिमागमा, उनीहरूको मस्तिष्कमै छैन, तिनीहरूको सोचमै छैन, तिनीहरूको अध्ययनमै छैन। तिनले कुनै अध्ययनलाई कहिले पनि आधार मान्दैन। उनीहरू त विष्णुकै अवतार भनेर शासन सत्ता गरे नि त। भने अब हामी त्यता जान सक्छौँ त? भनेपछि के का लागि गरे त त्यो दिन? अब अगाडिका घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने जुन बेलाका चाहे सुरेन्द्रको बेलाको घटना भन्नुहोस्, गिरमाण युद्धदेखि लिएर राजेन्द्र विक्रमसम्मका ती सबै इतिहासका पानाहरू पल्टाउन म नेपालको युवा पुस्तालाई पढ्न लेख्न पाउनु भएको छ नि त उहाँहरूले। हेर्नुहोस् न त, इतिहासकारहरूका केही केही चिजमा मतभेदहरू होलान्, तर अधिकांश इतिहासकारहरूले प्रमाणित गरेको चिज भनेको के हो भने कोत पर्व कसले गर्यो त? कसलाई राजा बनाउने भन्ने भनेर आफ्नो छोरालाई राजा बनाइदिने शर्तमा अनि त्यो कोत पर्व सुरुवात भएको होइन,
ठिक छ, अहिले सम्भव छैन होइन तपाईँको भनाइ लास्ट।
छैन। अब यस कारणले मैले किन छैन भन्दाखेरि एक असम्भव छ, अर्को अनुपयुक्त छ। कतिपय चिज के हुन्छ भन्दा कुनै चिज उपयुक्त छ तर तत्काल सम्भव हुँदैन नि। नेपालमा हामीले समाजवाद स्थापना गर्ने भनेका छौँ, साम्यवाद स्थापना गर्ने भनेका छौँ, त्यो सही छ तर तत्काल सम्भव छैन हैन। यो कस्तो चिज हो त भन्दाखेरि न यो सम्भव छ न यो उपयुक्त छ, अनुपयुक्त पनि छ, असम्भव पनि छ। भनेपछि समयको बर्बादी गर्ने कुरा, आफ्नो अनुभव, आफ्नो अध्ययन, आफ्नो समयको बर्बादी गरेर समाजलाई अराजकतातर्फ, उच्छृङ्खलतातर्फ लैजाने काममा हाम्रो युवा पुस्ता नलागोस्।
ठिक छ, तर यो राज संस्था राजतन्त्र भएका मुलुक जो गए 200-250 वर्ष पहिला राज संस्था गएको मुलुकमा पनि अहिले सानै समूह भए पनि राज संस्था पुनर्स्थापना भन्ने विश्वमा यसो हेर्न पढ्न पाइन्छ। एउटा फ्रान्स पनि त्यसको एउटा उदाहरण मानिन्छ। तर हाम्रोमा त 17 वर्ष पनि भएको छैन, 15-16 वर्षमा राज संस्था गएकोमा यति ठुलो उसको पक्षमा उभार कसरी आयो त फेरि? यो ऊ मात्रै कारण छ त?
त्यो यसमा चाहिँ अलिकति वस्तुनिष्ठ समीक्षाको आवश्यकता छ भन्ने म ठान्छु।
गणतन्त्रवादी भनिएका दलहरूबाट तिनका नेताहरूबाट भएको कमजोरी हुन सक्छ कि सक्दैन यो?
एकदम सही कुरा हो त्यो। अहिले तपाईँलाई म बडो स्पष्ट ढङ्गले भन्न चाहन्छु, 46 सालमा बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि दलहरूले गर्नुपर्ने कामहरूका सन्दर्भमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले माओवादी पछि ऊ त पहिले विद्रोही जस्तो थियो 51 सालदेखि, अहिले त ऊ पनि यो संविधान जारी गर्ने र लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा संस्थापन हो नि त।
अलिक छोटोमा मेरो
यिनीहरूले आफूलाई कुनै पनि कुरा नलुकाइकन इतिहासका मूल मूल घटनाहरूको वस्तुनिष्ठ समीक्षा हुनुपर्छ भन्ने म ठान्दछु। त्यसका निम्ति सबभन्दा पहिलो नेपाली काङ्ग्रेसभित्र घात अन्तर्घातको सुरुवात भयो, जसका कारणले गर्दाखेरि 51 सालमा मध्यावधिको निर्वाचन भयो। मध्यावधि निर्वाचनभन्दा पछि काङ्ग्रेसले दुई तिहाईको आह्वान गरेर मध्यावधिको घोषणा गर्यो, तर ऊ ठुलो पार्टी पनि बनेन, ठुलो पार्टी एमाले बन्यो, एमालेको सरकार बन्यो। एमालेको सरकार कि बन्न दिन हुन्थेन कि बनिसकेपछि त्यसको निरन्तरता हुनुपर्थ्यो, त्यो समीक्षा गर्नुपर्ने घटना छ। काङ्ग्रेसले समीक्षा गरोस्, एमाले समीक्षा गरोस्। त्योभन्दा पछि दलहरूका बीचमा द्वन्द्व अझ यस्तो ढङ्गको कारणले अगाडि बढ्यो कि लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री एमाले सिरानी हाल्यो, सूर्यबहादुर थापालाई बोक्न तयार नेपाली काङ्ग्रेस बन्यो,
19 सिट थियो।
जबकि उसको सिट 19 मात्रै थियो, ऊ मूल पार्टी थिएनन्, हैन। अनि यो कुराको समीक्षा हुन आवश्यक छ। अनि माओवादीले त्यो जो दीर्घकालीन जनयुद्ध भनेर उहाँहरूले सशस्त्र सङ्घर्षको सुरुवात गर्नुभयो, त्यो कति उचित थियो, कति अनुचित थियो, यसबारेमा पनि राम्रो बहस हुन, राम्रो छलफल हुन जरुरी छ। एमालेको 54 सालको विभाजनका कारण के थिए, कुन पात्र त्यहाँ प्रधान थिए, भित्र अन्तर्य के थियो त्यसको, नेपाली काङ्ग्रेसमा भएको विभाजनको अन्तर्य के थियो, यो कुराको पनि समीक्षा हुन जरुरी छ।
त्यो त राज संस्था हुँदैको कुरा भयो, संवैधानिक राज।
ओ
यो त गणतन्त्र आइसकेपछि पनि त यही छ नि त कुरो त।
म भन्दैछु त्यति बेलादेखि नै पनि फेरि यो शक्ति हरेक ठाउँमा घुसपैठ उसले गर्न गरिरहेको बेलामा नयाँ युवाहरूलाई लोकतन्त्रका बारेमा या देशको भविष्यको बारेमा उनीहरूलाई स्पष्ट कुरा बुझाएर तिनको तागतमा तिनलाई परिचालित गरेर आम जनतालाई परिचालित गरेर पार्टी बनाउने काममा लागेनन् नि त। नेपाली काङ्ग्रेस लागेन, एमाले कतिपय सन्दर्भमा चुक्यो। अनि त्यतिखेरदेखिकै चिजहरू छन् नि त, अहिले त प्रकट भयो, तर सुरुवात त्यहाँबाट भएको थियो। अनि नेकपा एमालेको सरकारलाई हटाउनका निम्ति भनेर सर्वोच्च अदालतले 2052 सालको भदौको 12 गते विश्वनाथ प्रसाद उपाध्याय प्रधान न्यायाधीश भएको बेलामा जुन फैसला भयो, त्यो फैसलाको प्रभाव त यो 62-63 को आन्दोलनभन्दा अगाडिको सम्पूर्ण राजनीतिक व्यवस्था त त्यो फैसलामा आधारित भयो। चुनाव हुन सकेन, अनि बहुमत कसैको हुन सकेन, बिचमा प्राप्त भएको बहुमत पनि ठिक ढङ्गले त्यसले काम गर्न सकेन। त्यसका लागि त जसले बहुमत प्राप्त गर्यो, 56 सालको निर्वाचनमा त काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो नि त। अनि त्यो चरण
भनेको यो टर्निङ पोइन्ट, नेपाली राजनीतिको यो टर्निङ पोइन्ट अथवा 48मा कङ्ग्रेसको बहुमतको सरकार नटिक्नु, 51मा एमालेको सरकारलाई निरन्तरता दिन नदिनु, त्यसपछि अब मदन भण्डारीको हत्याको कुरा आउला, भदौ 12 गतेको त्यो फैसला, माओवादीको युद्ध, यी चाहिँ टर्निङ पोइन्टहरू हुन्।
हुन्। म त्यसमा तपाईँलाई म अघि भन्नु खोज्दै थिएँ, तपाईँले ठिकै सम्झाउनु भयो मदन भण्डारीको घटना। मदन भण्डारीको हत्या भयो, नेपाली काङ्ग्रेसको ठुलो पन्थीले मदन भण्डारीको हत्या भएकोमा खुसी मनाए, अर्थात् ठिकै हो भने सामान्य दुर्घटनाका रूपमा व्याख्या गरियो। काङ्ग्रेसभित्र विभाजन भयो, कृष्णप्रसाद भट्टराई हारेको कुरामा अरू दङ्ग परे, गणेशमान सिंह जस्तो मान्छेले पार्टी छोडेर उहाँले अन्तिममा मर्नुभयो, होइन।
अब नेकपा माओवादीभित्र मोहन वैद्य जस्तो मान्छे, उहाँले चाहिँ उहाँ मुख्य मान्छे हो नि त, उहाँ चाहिँ किनारमा लाग्नु पर्यो। अनि यी सबै घटनाहरूलाई हामीले हेर्न आवश्यक छ, विश्लेषण गर्न आवश्यक छ। त्यहाँ जसरीकन दरबारभित्रको हत्याकाण्डका सन्दर्भमा मैले अघि तपाईँलाई भने दरबारियाहरू नै जोसुकै भए पनि दोषी छन्। यो जो लोकतान्त्रिक गणतन्त्रका पक्षधर या लोकतन्त्रका पक्षधर, प्रजातन्त्रका पक्षधर भन्नेहरूले यो व्यवस्थाको जुन जति उपलब्धिमूलक बनाउनु पर्ने थियो त्यो उपलब्धिमूलक नबनाउनका निम्ति यी जिम्मेवार छन्, हामी जिम्मेवार छौँ। म तपाईँलाई आज तपाईँको यो सञ्चार माध्यमबाट भन्न चाहन्छु, मेरा भागमा कति पर्छ म तयार हुनुपर्छ बिगार्ने कुरामा, होइन, यदि छ भनेपछि।
बिगार्न
तर गर्न के पर्यो भन्दा तथ्यपूर्ण ढङ्गले तथ्यहरूमाथि टेकेर विश्लेषण गर्नु पर्यो। लोकतन्त्र भनेको त त्यो हो नि त। अब एउटाले आरोप लगाइदिने, अब टेलिभिजनमा गएर बोल्न सक्ने मान्छेले त प्रमाणित गर्नु नपर्ने, तथ्य दिनु नपर्ने, पुष्टि गर्नु नपर्ने, आधार प्रमाण केही पनि छैन भनिदिएका भरमा अनि जनमत त त्यसरी बनाएको छ नि त अहिले।
प्रमाणित पनि गर्नु नपर्ने। अब अस्तिको राजावादीको आन्दोलनमा चाहिँ अब यो राजनीतिक व्याख्या विश्लेषण विभिन्न कोणबाट हुन्छन्। अहिलेको सरकार केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सरकार चाहिँ जाँदै थियो, यसले सेभ गरौँ भन्ने खालको पनि छ नि त। फेरि
यो आन्दोलन कुन मैले अलिक कुरा
राजावादी आन्दोलनले चाहिँ यो सरकार चाहिँ अलि ढलपल भएको थियो, यसले चाहिँ जोगाउन काम गरौँ भन्ने पनि छ नि त।
होइन, यी यस्ता प्रकारका अनुमान मान्छेहरूले अनेक ढङ्गले गर्ने कुराको केही पनि अर्थ छैन। अहिलेको सरकार त दुईटा प्रमुख राजनीतिक दलहरू मिलेर बनाएको छ। ती दलमध्ये अब अहिले सरकारमै रहेको, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले त तलमाथि केही गर्ने प्रश्नै भएन। अनि गरिहाल्यो भनेपछि गर्ने भनेको त काङ्ग्रेसले गर्ने हो। अब काङ्ग्रेसको आधारभूत विश्लेषण चाहिँ अहिलेको यो सहकार्यबाट अर्को केही बनाऊ भन्ने छैन। भनेपछि त अरू कसैका खेलले, कसैले धारे हात लगाएर या कसैले यसलाई भत्किहालोस् सकिहालोस् भनेर त केही पनि हुनेवाला छैन।
यसमा अलिकति भन्न सकिने चाहिँ जस्तै त्यो आन्दोलन यति हिंसात्मक भयो कि त्यो कल्पना गरे भन्दा पनि बढी भयो भनिन्छ। यद्यपि सरकारका जुन गृह मन्त्रालयको सूचना संयन्त्र छ त्यो पनि फेल भयो भनिन्छ, नियन्त्रणै गर्न नसक्ने अवस्था त थिएन, नियन्त्रण गरिएन भनिन्छ। अझ आश्चर्यको कुरा त त्यत्रो हजारौँ प्रहरी सुरक्षाकर्मीको बिचमा रहेका जुन दुर्गा प्रसाईजी छन् उनी उम्के, अहिलेसम्म समातेको सरकारले नसक्ने हुन्छ त त्यो समात्नलाई भन्छ। यसमा आशंकाहरू छ कि छैन धेरै तपाईँलाई?
त्यहाँ आशंकाभन्दा अलिकति लापरवाही, अलिकति तयारीको कमी, अलि तथ्यहरूलाई, प्रवृत्तिहरूलाई, चिन्तनहरूलाई, भिडको मनोविज्ञानलाई विश्लेषण गर्ने र त्यस अनुसारको तयारी गर्ने सन्दर्भमा सुरक्षाका अङ्गहरूबाट पनि केही त्रुटि कमीहरू भएको छ जस्तो मलाई लाग्छ। किनकि मेरो आफ्नो अनुमान के छ भने यस्तो प्रकारको हुल्लडबाज सोच भएको दुर्गा प्रसाँई लगातार बोलिरहेको छ कि हामी घर कब्जा गर्छौँ, जे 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 पनि बोलेकोले त्यो बोलेर कहाँ हुन्छ र भन्ठाने।
के के बोलेको छ त भन्नु त?
तर एउटा जमात यस्तो बनाएको छ कि आज तपाईँ धेरै जतिसुकै तुच्छ शब्दमा गाली गर्नुहोस्, त्यसलाई दुत्कार्ने होइन, त्यसलाई स्वीकार्ने एउटा जमात बनाएको छ।
त्यो त बालेन शाह नै छन् नि उदाहरण।
बाले नै छन्, होइन? भन्नुको मतलब या बालेन हुन् या रवि हुन् या दुर्गा हुन् या राजा ज्ञानेन्द्र हुन्, यी एउटै समूहका मान्छेहरू हुन्। सोचका हिसाबले, दृष्टिकोणका हिसाबले यी कुनै
तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो अहिले। ज्ञानेन्द्र शाह, रवि लामिछाने र बालेन्द्र शाह काठमाडौँको मेयर,
एउटै ड्याङका मुला हो नि, एउटै प्रवृत्ति, एउटै सोच, एउटै चिन्तन।
एउटै प्रवृत्ति, एउटै सोच,
किन भन्दाखेरि
भनेको यी एउटै हो वैचारिक रूपमा पनि।
यिनको विचार भनेको के भन्दाखेरि यी युगभन्दा अहिलेको 21औँ शताब्दी, मैले अघि तपाईँले सुरुमा विश्लेषण गरेँ, त्यो युगका मान्यता नमान्नेहरू हुन् यिनीहरू, विचारधाराको समाप्ति चाहनेहरू हुन्, एउटा व्यवस्थित राजनीतिक सोचबाट समाज चल्छ भन्ने कुरा नमान्नेहरू हुन्। त्यो कुरा भत्काउन सकिन्छ भनेर केलाई आधार मान्छन् त भन्दा दैनन्दिनका घटना, मान्छेका दुःख, मान्छेका पीरका कुरा गरिदिएर। अहिले हेर्नु न, यी सबैले के भन्छन् भने देश बर्बाद भयो भन्छन्, देश सकियो भन्छन्, यो देश बन्दैन भन्छन्, यहाँ जम्मै लुटतन्त्र चलेको छ भन्छन्। अनि देशलाई यो बन्दै बन्दैन भन्नेले जनसमर्थन प्राप्त गर्ने कस्तो किसिमको मनोविज्ञान बन्यो त? दुनियाँको कुनै देश यसरी बन्छ त? मेरो देशमा बन्छ भन्छु, यिनीहरू बन्दैन भन्छन्।
बन्दैन भन्नेलाई जनसमर्थन प्राप्त भइरहेको छ। यो लुटतन्त्र चलेको छैन भन्छौँ हामी, किन भन्दा यो त विधिको व्यवस्था छ नि त। यो तमाम मान्छेहरू त जेल गएका छन्, फेरि उदाहरण यिनीहरू नै दिन्छन्, अझ अनियमितता छ भन्छन्। अनियमिततालाई स्वीकार गरेको सिद्धान्त त राजनीतिले स्वीकार गरेको त छैन। अनियमितता गर्नेहरू त शक्तिशालीभन्दा शक्तिशाली मान्छे अहिले हुनुहुन्न खुमबहादुर खड्का, गोविन्दराज जोशी त अहिले पनि हुनुहुन्छ, उहाँहरू त महान शक्तिशाली मान्छे हो नि त, ठुला शक्तिशाली सबै गर्न सक्ने मान्छेहरू थिए।
कुनै बेला त सरकार बनाउने र विघटन गर्ने सक्ने हो।
भनेपछि ती मान्छेहरू के सम्मानित भयो त, जेल गएनन्? भनेपछि शक्तिलाई मान्ने यो प्रणाली होइन, शक्तिका आधारमा चल्ने प्रणाली होइन हो।
अब कतिपयको भनाइ यो आन्दोलन चाहिँ भड्काउनमा चाहिँ स्वयं प्रधानमन्त्रीले पनि भूमिका खेल्नुभयो। उहाँको अभिव्यक्ति अघिल्लो दिन युवा सङ्घको कार्यक्रममा चाहिँ कहिले अरिगाल बन भनिदिनुहुन्छ युवा सङ्घका कार्यकर्तालाई, कहिले अब बाघ बन भनिदिनु भएको छ, उहाँले कहिले मान्छे बन किन भन्नुहुन्न भन्ने छ नि मान्छे।
होइन, अब प्रधानमन्त्रीले बोल्ने कतिपय चिज अहिले बिकाउ भएका छन् विरोधका निम्ति, अनि आरोप लगाइदिन्छन्। उहाँको त्यो कुनै आशय पनि त्यो छैन। उहाँले अधिकांश चिज चाहिँ धेरै उहाँले नगरेका चिजको आरोपको भारी प्रधानमन्त्री केपी शर्मा ओलीले बोकिरहनु भएको छ। उहाँ सुस्पष्ट मान्छे हो, स्पष्ट ढङ्गले आफ्नो कुरा राख्ने मान्छे हो र व्यवस्थित सोच भएको मान्छे हो। अब व्यवस्थित सोच भएको मान्छेले मान्छेलाई कुरा बुझाउनका निम्ति कतिपय उहाँले मेटाफरहरू प्रयोग गर्नुहुन्छ नि, त्यसको अपव्याख्याहरू बेला बेलामा हुन्छ।
तर एउटा प्रमाणित कुरो त छ नि त, फेरि स्वीकार्नु पर्ने खालको क्या देखिन्छ। हिजो नियुक्ति खाएका मानिसहरू, खास गरेर एमाले बनाएका मान्छेहरू, चाहे जगमान गुरुङ भन्नुहोस्, चाहे हाम्रो दुर्गा प्रसाईजी भन्नुहोस्, यस्ता यस्ता मानिसहरू नै फेरि अहिले आन्दोलनका कमान्डर भए भनेपछि हिजो एमाले गल्ती गरिएछ, मानिसहरू चिन्न सकिएनछ भन्न सक्छ त एमाले?
एकदम एकदम त्यो त निसङ्कोच ढङ्गले हामीले भन्नुपर्छ, स्वीकार्नुपर्छ।
स्वीकार्न
त्यो एमाले नियुक्ति गरेका मान्छेहरू, त्यसको त अझ राम्रो गरिकन फेरिस्ती अगाडि ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसले नियुक्ति गरेका मान्छेहरू, माओवादीले नियुक्ति गरेका मान्छेहरू, माओवादी एमाले र काङ्ग्रेसले नै नियुक्त गरेको हो। सबभन्दा चर्चित मान्छे त लोकमान सिंह कार्की छन् नि। लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने सन्दर्भमा यी तिनटै दलका मान्छेहरू एक भए, सर्वसम्मत बने।
सर्वसम्मत भएको थियो होइन,
लोकमान सिंह कार्कीले नै फेरि यो अहिले जो दुर्गा, यो ज्ञानेन्द्र के के कुरा आउँदैछ नि, एकपल्ट चाहिँ कस्तो किसिमको स्थिति थियो त भन्दा नेपालको भ्रष्टाचारवाला कुरा उठाएर भ्रष्टाचारका नायकै नेपालका सबै राजनीतिक दल हुन् भनेर सबै शक्ति केन्द्रलाई एक ठाउँमा राखेर तिनीहरूले अगाडि सारेको मान्छे लोकमान सिंह कार्की थियो। स्थिति कस्तो आयो त भन्दा कोही पनि लोकमान सिंह कार्कीका विरुद्धमा बोल्न तयार नभएको बेलामा म पनि संविधान सभामा थिएँ, त्यो बेलामा हामीले सुरुवात गरेको हो। लोकमान सिंह कार्कीले अब यिनलाई महाभियोग लाउनु पर्ने ठाउँमा जानुपर्छ भनेर हामी दोस्रो पुस्ताका मान्छेहरू चाहिँ कसेर लागेका हौँ, तर यी पहिलो पुस्ताका मान्छे बोल्नसम्म तयार थिएनन्। हो, यी चिजमा त समीक्षा हुनैपर्छ। किन त्यस्तो भएको छ त भन्दा काहीँ न काहीँ मान्छे लोभमा परेको छ। त्यसको शक्तिमा विश्वास गर्ने कि जनताको शक्तिमा विश्वास गर्ने? हामी त पार्टीभित्र त लडिरहेछौँ त, काङ्ग्रेसभित्र पनि लड्नेहरू होलान्। एमालेका त म अनगिन्ती उदाहरण तपाईँलाई भनिदिन सक्छु। त्यसमा यो एमाले, काङ्ग्रेस, माओवादी कोही पनि अछुतो छैन। यिनीहरू यसमा फँसेका छन्। यसमा कोही मान्छेहरू लोभमा फँसेका छन्, कोही मान्छे चाहिँ भोलि मलाई कुनै बेलामा सहयोग गर्छ भन्ने कुरामा फँसेका छन्।
नेतृत्वै फसेको छ। आखिर तपाईँले त नियुक्ति गर्ने होइन, पार्टी अध्यक्षले गर्ने हो
नेतृत्व तहका मान्छेहरू नै यसमा उहाँहरूले ब्लन्डर गर्नुभएको छ। यति कुरा म एकदम ठोकेर भन्न सक्छु नियुक्तिको कुरामा।
यो नियुक्तिको कुरामा होइन। अब यसो हो भने अब यो नेतृत्वको काम छैन भन्नु मिल्यो नि त होइन। यदि कतिपयको भनाइ के छ भने अब व्यक्तिको नाम नलिउँ भन्छु म प्रायः तर अब प्रधानमन्त्रीको नाम यसै आइहाल्छ। जो शीर्ष नेताहरू, जो प्रमुख भएर प्रमुख दलका नेताहरू बस्नुभएको छ, उहाँहरूले सर्लक्क अहिले छोडिदिने हो भने एउटा उदाहरण चाहिँ अब अहिले केपी ओली पछि अब सिधा हिसाबले राजनीति गयो भने शेरबहादुर देउवा प्रधानमन्त्री भनिन्छ। उहाँले अब म हुन्न, अर्कै पुस्तामा जस प्रधानमन्त्री भनिदिनु पर्ने भनिदिएदेखि केपी ओलीले पनि अब पार्टी नेतृत्वदेखि अब अर्कै हुन्, अब म अन्तिम हो भनिदिएदेखि, प्रचण्डजीले पनि भनिदिएदेखि यो गणतन्त्र यो व्यवस्था जोगाउन कोही लाग्नु पर्दैन, आफै जोगिन्छ भन्छ नि मान्छेहरू।
त्यसलाई अलिकति थोरै सच्याएर म मेरो विश्लेषण सार्छु तपाईँलाई।
अहिले यसै बिचमा तत्कालै यो अलि अराजकता मौलाइरहेको, उच्छृङ्खलताले अलि टाउको उठाइरहेको निरङ्कुशतावादी र राजतन्त्रवादीहरूले जसको बोली नै नबिक्नुपर्ने ठाउँमा 100 जम्मा भयो कि हजार भए, कति हजार भयो भन्ने ठुलो कुरा होइन, एउटा व्यक्ति पनि त सडकमा आएर राजाले यो देश चलाउँछ भन्न नपर्ने हुनुपर्ने हो नि। यस्तो बेलामा नेतृत्व गरिरहेका मान्छेहरूलाई नै माथि नै धेरै प्रश्न उठाएर तिनलाई सहज पार्नु चाहिँ हुँदैन। म चाहिँ के भन्छु त भन्दाखेरि उहाँहरूले गरेको सकारात्मक कामलाई पनि हामीले सम्मान गरौँ, सम्मान गरेर सम्मानजनक निकास विदाई उहाँहरूले दिनुपर्छ।
बिदाई भनौँ न।
किनकि त्यो गर्नुभयो भने त्यो गर्नुपर्छ भन्ने मान्यता राख्ने त स्वयं अहिले पो उहाँहरूको उमेर बढी भयो त, उहाँहरूको पनि त उमेर कम थियो नि, 100 हुँदै तल त कोही पनि झर्या होइन, एक बाटै माथि गएको त हो नि सबै। त उहाँहरूले हिजो अरूले नेतृत्व गरिरहेको बेलामा पनि त्यही भन्नुहुन्थ्यो नि, अब चाहिँ हामी काबिल छौँ, हामी सक्षम छौँ, हामी अनुभवी छौँ, हामी समाज चलाउन सक्छौँ, हामी धान्न सक्छौँ, हामीसँग नेतृत्व क्षमता विकास भइसक्यो। हो, उहाँहरूले नै विकास गरेको नेतृत्वलाई उहाँहरूले गरेका सकारात्मक योगदानको सम्मान गरेर, उहाँहरूले गलत गर्नुभयो त्यस कारणले विस्थापन भनेको होइन, उहाँहरूले गर्न सक्ने जति गर्नुभयो, गर्न सक्ने जति गर्यो भने युगौँ युगसम्मका लागि त कुनै एक व्यक्तिले सबै चिज गर्न सक्दैन नि त, भने अरूले पनि नेतृत्व गर्न सक्छन् भन्ने कुरा उहाँहरूले ठान्नुपर्छ। हामी जो पछि छौँ हामीले पनि ठान्नु के पर्दछ भने हामी अब यो देशलाई सही ढङ्गले नेतृत्व प्रदान गर्न सक्छौँ, आत्मविश्वास हामीमा हुनुपर्छ। नेताहरूको शक्ति र सत्ताबाट, उनीहरूको आशीर्वादबाट हामीले पद प्राप्त गर्छौँ भन्ने खालको हामी कसैले ठानिरहेका छौँ भने यो हामी पनि गलत हौँ, होइन? हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूको सकारात्मक कुराको सकारात्मक योगदानको चाहिँ इज्जत गर्नुपर्छ र त्यसलाई संस्थागत गर्नुपर्छ, त्यसलाई बोक्न पनि पर्छ। तर अब हामी पनि नेतृत्व गर्न सक्छौँ भन्नुपर्छ र सकारात्मक कोणबाट अहिलेको पहिलो नेतृत्वलाई चाहिँ सम्मानजनक ढङ्गले उहाँहरूलाई अभिभावक मानेर देश चलाउने सन्दर्भमा उहाँहरूका अनुभवहरूलाई सहज ढङ्गले ग्रहण गर्ने, त्यो गरेर एउटा नवीनतम एउटा पन हुन्छ नि, नवीनताले पनि कतिपय चिजलाई एड्रेस गर्छ कि।
कतिपय मानिसहरू भन्ने गर्छन्, तपाईँले यो भनिरहँदा सम्झ्यो कि कर्ण थापालाई चाहिँ अलि के जिउ चिल्याएको हो कि क्या भने जस्तो कुरा गर्छन् कि तपाईँको पार्टीमा त यस्तो बोल्न मिल्दैन, त्यसमा चाहिँ पार्टी अध्यक्षलाई तपाईँ छोड्नुहोस्, अब तपाईँले अहिलेसम्म जे गर्नुभयो राम्रो गर्नुभयो, अब छोडिदिनु भन भने त तपाईँलाई त के
होइन, मैले पार्टीको सन्दर्भमा अब कति मान्छेलाई स्पष्ट पार्न पनि सकेको छुइनँ होला। म राजनीतिमा लागेका दिनदेखि आजका दिनसम्म विचार, विश्लेषण, बुझाइ सकेसम्म सही कुरा बुझ्न कोसिस गर्ने, सही कुराहरूलाई बुझाउने, सत्यको पक्षभन्दा वरतिर परतिर मैले कहिल्यै गरेको छैन। अब बुझाउन सकेका छैन होला, त्यो मेरो गल्ती होला, होइन, तथ्यगत हुन्छ।
त्यो तथ्यगत पनि छ होइन, तथ्यगत पनि हुन्छ होइन।
म आवश्यक पर्यो भनेपछि त्यसमा जो कोही मान्छेसँग यो पार्टीको सबभन्दा शीर्ष तहमा रहेको, अर्को कुनै पार्टीको शीर्ष तहमा रहेको, अर्थात् त्योभन्दा बाहिर विद्वान भनिनेहरू, कहलिनेहरू, विद्वानहरूसँग, बुद्धिजीवीहरूसँग, युनिभर्सिटीका स्कलर्सहरूसँग म जससँग पनि बहस गर्न त्यसमा तयार छु। यहाँ तलमाथि केही पनि छैन, ठिक कुरामा उभिने र ठिक कुरालाई स्थापित गर्नका निम्ति योगदान गर्दै आयो, भोलि पनि त्यही गर्छु मैले।
म यो पार्टी यो बारेमा चाहिँ तपाईँलाई म अहिले नै समय माग्छु, कुनै पनि बेला पार्टीभित्रको मात्रै कुरा गर्नका लागि। म आज यतातिर कि प्रवेश गरिनँ यो विषयमा चाहिँ। अब जहाँ अन्तिमतिरै छु म। अस्तिको आन्दोलनमा सरकारको कमजोरी रह्यो, ल्याप्सेस रह्यो भन्ने तपाईँले नै भनिहाल्नुभयो होइन, ल्याप्सेस रह्यो नि त होइन।
घटना त्यति धेरै नहुन सक्थ्यो, किन भन्दाखेरि ढुङ्गा हान्दैछ मान्छेहरू, त्यसलाई नियन्त्रण गर्न सकिन्छ नि त, त्यही अनुसारको तयारी भयो भने।
विशेष गाडी लिएर प्रहरी किच्न हिँड्दैछ त मान्छे, समातिँदैन त्यो।
अब गाडी लिएर प्रहरीलाई तपाईँको किचेर हिँड्न खोज्दैछ मान्छे। दुनियाँको कुन लोकतन्त्रमा हुन्छ ल भन्नुहोस् त? कोही विद्वानले भनिदिन सक्छ, कोही राजनीतिक शास्त्रीले भनिदिन सक्छ अमेरिकामा त्यो गर्न पाइन्छ, युरोपको कुनै देशमा त्यो गर्न पाइन्छ? सबभन्दा विकसित भएको देश, सबभन्दा विकसित लोकतन्त्र कहाँ छ? ती ठाउँमा एउटा आन्दोलनकारीले सुरक्षाका निम्ति खटाएका मान्छेहरूलाई किच्ने गरिकन आफैले गाडी चलाउँदा पनि चुप लाग्ने यो कुन दुनियाँमा हुन्छ? कसैले भनिदियोस् न त। त्यो ज्ञानेन्द्रले आएर भने पनि हुन्छ, ऊ कहीँ पढेर आएका छन् भने, ज्ञानेन्द्रका समर्थकले भने हुन्छ, ऊ जगमानले भने हुन्छ, उहाँ पनि त PhD scholars नै हो नि त, होइन?
विद्वान
दुनियाँको कुनै शास्त्रमा कहीँ हुन्छ त्यो? त्यो कहाँ छ? महाभारतमा छ कि?
त्यस्तोलाई कारवाही हुँदैन त विधिको शासनमा।
होइन, त्यो रामायणमा त्यो चिजलाई मान्य छ कि? शास्त्रकै कुरा गर्ने हो भने महाभारतमा त्यस्तो कहीँ छ कि? अथवा कुनै वेदमा छ कि? कुनै पुराणमा छ कि? कुरानमा छ कि? अथवा संसारका अनेक दर्शनहरू छन् नि, बुद्ध दर्शनले मान्छ कि त्यो, इस्लामले मान्छ कि, यो यीशुले मान्छ कि, कुनैले मान्छ? कुनै चिजले प्रमाणित गर्न नसकिने चिजमा पनि जिद्दी गर्ने अनि त्यहाँनिर चाहिँ अर्काको दोष भन्ने हो। म त के भन्छु भने त्यसो भन्दा फेरि प्रभोग गर्यो भन्लान्। राज्यको एउटा नेचर हुन्छ, राज्यका ऐन कानुन र नियमहरू नमान्नेहरूलाई राज्यले दण्डित गर्छ दुनियाँमा जहाँसुकै पनि, कुनै पनि राज्य व्यवस्थामा। त्यहाँ त संयमता अपनायो, कतिसम्मको संयमता, कतिसम्मको संयमता हेर्नुहोस् त।
तर भगाइदियो भन्ने छ, मूल कमान्डरलाई भगाइदियो राज्यले भन्ने छ।
हो, त्यो दुराशयपूर्ण त छैन होला, तर त्यहाँनिर चाहिँ यही उसको ल्याप्सेसको कुरा म गर्दैछु। सायद दुर्गा प्रसाईले त्यो गाडी अगाडि नबढाउनुभन्दा अगाडि आगलागी पनि भएको थिएन र त्यहाँ हत्या पनि भइसकेको थिएन। त्यो भएको भए चाहिँ सुरक्षा अङ्गले त्यहीँ उसलाई पक्राउ गर्थ्यो नै। त्यो गर्नका निम्ति यसले प्रेरणा दियो, तर त्यसपछि चाहिँ तुरुन्तै खोजी हुनुपर्ने मान्छे भनेको दुर्गा प्रसाई थियो।
तर अर्को सरकारमाथि अर्को शङ्का पनि उब्जेको छ कि सर्वत्र प्राय धेरै मानिसहरूले चाहिँ एउटा छानबिन आयोग बनाउनुपर्छ, यत्रो घटना भयो, त्यो कस्तो खालको न्यायिक पनि हुनसक्ला, अर्को पनि हुनसक्ला, तर सरकारले बनाउँदिन भनिदियो।
यो आयोगको बारेमा अलिकति फरक ढङ्गले सोच्नुपर्छ। हर कुरामा आयोग भनेको के हो भने सरकारका अङ्ग र निकायहरू जसलाई जे जिम्मेवारी छ त्यो जिम्मेवारीमा रहेको संयन्त्रले काम गर्न नसक्ने या त्यो स्वीकार्य नहुने या प्रभावकारी नहुने त्यस्तो अवस्थामा मात्रै आयोग नियोगहरू हुन्। आयोग नियोग भन्दा चाहिँ फेरि देखाउने चिज बढी हो, गर्ने कसले हो त भन्दा आपराधिक घटनाको अनुसन्धान गर्ने भनेको राज्यबाट अधिकार प्राप्त भएका निकायहरूले नै गर्ने हो। मलाई लाग्छ राज्यका निकाय त्यसका लागि सक्षम छन्, त्यसका लागि योग्य छन् र उनीहरूले निष्पक्षतापूर्वक यो अनुसन्धान गरेर यो घटनामा दोषीहरूलाई छोड्नु हुँदैन। कुनै पनि प्रकारको दबाब, कसैको पनि बाह्य दबाब, भित्री दबाब, कुन पदको दबाब, कुनै सम्प्रदायको दबाब, कसैको पनि दबाब मुक्त भएर यसमा दोषीहरूलाई दण्डित गर्नै पर्छ।
एउटा उनीहरूको असहमति के छ अर्को भनेदेखि ज्ञानेन्द्र शाह, पूर्व ज्ञानेन्द्र शाह यसका मुख्य दोषी हुन्, प्रधानमन्त्रीले पनि संसदमा बोल्नुभयो, उनलाई अब कारवाही गर्ने के गर्ने सुविधा खोज्ने अनेक होला कानुनी प्रक्रियाहरूको। तर राजावादीहरूको भनाइ चाहिँ उहाँ त काहीँ संलग्न हुनुहुन्न, उहाँले काहीँ निर्देशन पनि दिनुभएको छैन। त्यसो भए यहाँ एमाले गल्ती गर्यो भनेदेखि अब मार्क्स लेनिन समाउने त भन्ने तर्कलाई के भन्नुहुन्छ त?
त्यो कुरा चाहिँ कस्तो हो भन्नुहुन्छ भने राज्यको एउटा निष्कर्ष नै हो यो, सरकारको पनि निष्कर्ष हो। नेपालका आम बुद्धिजीवीहरू, सबै पत्रकारहरू, नागरिक समाजले के भनिरहेको छ भने यो निर्देशन गर्ने को हो त? कानुनकै भाषामा भन्नुहुन्छ भने पनि एउटा चाहिँ एक्सन गर्ने आफै जान्छ, अर्को निर्देशन गर्ने हुन्छ कि योजना बनाउने, त्यसपछि घटना घटाउने, घटना घटिसकेपछि पनि फेरि त्यसलाई लुकाउने, छिपाउने, यी सबैलाई तयारीको चरण, एक्सनको चरण र एक्सन भइसकेपछि अपराध लुकाउने चरण, तिनवटा चरण भनिन्छ कि यो कानुनको हिसाबले पनि।
कानुनमा
यसमा ज्ञानेन्द्रले जिम्मा लिनुपर्छ। र यहाँनिर एउटा जोड्छु, तपाईँ अन्तिममा आइपुग्नु भएको छ, यी जो आफ्ना निहित स्वार्थहरू पुरा गर्नका निम्ति राजालाई उरालेर, राजाले अब आइहाल्छु कि क्या पाइहाल्छु कि क्या भन्ठानेर जो नेपालको राजतन्त्रको अन्त्य भएर एउटा विश्वलाई नयाँ उदाहरण दिएको थियो नेपालले कि दुनियाँमा काहीँ पनि राजतन्त्र भनेको फालिसकेपछि अधिकांश राजाहरू काटिएका छन्, राजदरबारका मान्छेहरू काटिएका छन्, छैनन् भने पनि जेल गएका छन्, त्यति भएको छैन भने पनि उसलाई कुनै सुविधा दिइएको छैन र सम्पत्ति छ भने सर्वस्व हरण गरिएको छ।
अन्तिममा छु।
अब अहिले यो घटना कतातर्फ जाँदैछ अहिले भने यो कमजोरी जस्तो ठानियो कि ठुलो एउटा उदाहरणीय कुरा थियो यो। व्यवस्था बदलिएपछि, शासन सत्ता उल्टिएपछि पुराना शासन सत्ताको निरन्तरता कहीँ पनि हुँदैन, तर नेपालमा त्यो भयो, जसका कारणले गर्दाखेरि यिनीहरू कता लैजाँदैछन् दुर्गेहरू भने, दुर्गे त अस्तित्वविहीन मान्छेहरू हुन्, उसको त 7.5 अरब ऋण छ, मुक्त गरिन्छ भनेको छ, 20 लाखसम्मको चाहिँ ऋण तिर्नु पर्दैन भनिदिएको छ, अनि सारा चिज राष्ट्रियकरण गर्छु भनिदिएको छ र मान्छे हिँडेका छन्। अब नेपालमा संसारको जो इतिहासको राज्य सत्ता उल्टिँदाखेरिका जुन निरन्तरता थियो नि, नेपालले ब्रेक गरेको थियो। ज्ञानेन्द्रलाई त्यही ढङ्गले दण्डित गर्ने गरी यिनीहरू अगाडि बढ्दैछन्।
त्यो सक्छ सरकारले?
सक्छ, राज्यभन्दा माथि कोही हुँदैन, कानुनभन्दा माथि कोही पनि हुँदैन।
अब चाहिँ अन्तिममै छु, एउटा मैले पार्टीको कुरो पछि गरौँला भनेको थिएँ, यति चाहिँ सोधिहाल्न मन लाग्यो, सम्झिहालेँ। एकदमै चिसोपना केपी ओली र माधव नेपाल बिचमा पार्टी फुटेपछि, तर अचानक यो 3 वर्षको तिक्तताको बिच रहँदै आइरहेको थियो, पार्टीकारले चाहिँ भलै एउटा कारण त देखाउनु भयो, प्रधानमन्त्री अथवा एमाले अध्यक्षले पुग्नुभयो, त्यसअघि महासचिव पनि पुग्नुभयो, के हो यो सङ्केत? कसैले आइस ब्रेक भनेर पनि लेखे।
हामी सबै गयौँ। त्यो जुराउने मान्छे कमल कोइराला, पत्रकारितामा ठुलो योगदान भएको, कानुन क्षेत्रको पनि राम्रो ज्ञान भएको, कूटनीतिक क्षेत्रमा पनि योगदान गरेको राजनीतिज्ञ, लेखक सबै हुनुहुन्थ्यो। उहाँको मृत्युमा उहाँहरू आउनुभयो, त्यो त संयोग मात्रै हो। तर त्यसलाई म राजनीतिक हिसाबले के भन्छु भने यो त आधार मान्न मिल्दैन, तर गर्न के आवश्यक छ त भन्दाखेरि नेपालका राजनीतिक दलका नेताहरूको प्रतिष्ठाको लडाइँले धेरै चिजहरू बिग्रेको छ। एउटा देश हाँक्ने मान्छेहरूले प्रतिष्ठाको लडाइँ लड्न मिल्दैन र उहाँहरू जिम्मेवार बन्नुपर्छ।
खास गरेर वामपन्थीहरू होइन?
विगतका तमाम त्रुटिहरूलाई, कमजोरीहरूलाई आफूबाट भएका, अरूबाट भएका छन् भने पनि क्षमा दिनुपर्छ, आफूबाट भएका छन् भने चाहिँ स्वीकार गरेर पुनः नदोहोर्याउने सङ्कल्प गर्नुपर्छ। त्यसले मात्रै देशको नेतृत्व गर्न सकिन्छ र ठुला ठुला दुर्घटनाहरू, षड्यन्त्रहरूलाई असफल पार्न सकिन्छ। राज्य देश सानो भए पनि संसारभरि यस्तै ढङ्गका ठुल्ठुला षड्यन्त्र जालझेलहरू हुने गर्छन् र त्यसलाई देख्न सक्नुपर्छ। त्यो देख्नका निम्ति यो इगोको लडाइँ त्यो कसैका निम्ति पनि हितकर हुँदैन।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हामीले मूलत अस्ति 15 गतेको राजावादीको आन्दोलनका छिटा बाछिटाका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले स्थायी समिति सदस्य तथा पूर्व मन्त्री कर्ण थापा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।